शान्ति। सर्वप्रथम यहाँहरू सबैजनालाई 89औं महाशिवरात्रि पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ, स्वीकार गर्नुहोला। आजको यस कार्यक्रमका सभाध्यक्ष त्यागी तपस्विनी ममतामयी अत्यन्त स्नेही मृदुभाषी ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयका वरिष्ठ उपाध्यक्ष आदरणीय ब्रह्मकुमारी कमला दिदीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका प्रदेश सांसद माननीय भगवती घिमिरेज्यू, विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्रीज्यू, वरिष्ठ राजयोगी ब्रह्मकुमार नरेन्द्र भाइजी लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ओम शान्तिको न्यानो अभिवादन पुनः टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। पहिलो कुरो त यहाँलाई आश्चर्य लाग्न सक्छ कि 89औं महाशिवरात्रि पर्व भन्दा सुन्दाखेरि अचम्म लाग्ला, यो ब्रह्मकुमारीले 88 89 किन भनिराखेको छ भन्ने कुरा आउँछ। वास्तवमा जब सतयुगी दैवी दुनियाँ थियो, त्रेतायुगी दुनियाँ भक्ति पूजापाठ हुँदैन थियो, किनकि सबै त्यहाँ जन्म लिने आत्माहरू देव आत्मा थिए। जब द्वापर युग लाग्यो, द्वापर युग लागेपछि त्यहाँ देह भानमा आइसकेपछि, शरीरको भानमा आएपछि जब दुःख हुन थाल्यो तब ईश्वरको खोजी गर्न लाग्यो। त ईश्वरको खोजी गर्ने क्रममा कोही जङ्गलमा गए, कोही गुफामा गए। जब ईश्वरको कहीँ भेट्टाउन नसकेपछि ईश्वरको आदि मध्य अन्त कहीँ पनि छैन, त्यही भएर नेति नेति भनिदिए। न ईश्वरको सुरु पत्ता लगाउन सकिन्छ, न मध्य न अन्त। समयअनुसार योग साधना क्रम निरन्तर भएपछि ईश्वरको मन्दिर हिराको विश्वकै पहिलो मन्दिर सोमनाथको मन्दिर स्थापना गर्नुभयो। त्यसपछि समयअनुसार विभिन्न देवी देवता, प्रकृति अनि सबैतिर पूजा आराधना हुँदै गयो। भने ब्रह्माकुमारीले 89औं किन भनिराखेको छ त? जबकि द्वापर युगदेखि नै भक्ति पूजापाठ सुरु भइसकेको थियो भने यो 89औं भन्नुको पछाडिको कारण के हो त? किनभने गीताको महावाक्य थियो नै, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको अतिग्लानि हुन्छ, अधर्मको विनाश र सद्धर्मको स्थापना गर्न म भारत छु भन्नुभएको थियो। गीताको महावाक्य पुरा गर्न आउनुभएको छ। अब यो धर्मग्लानीको समय हो कि होइन भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा अहिले चारैतिर हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, पापाचार, अन्याय, अराजकता यो जहाँ पनि देखिन्छ। हरेक कुराको तीनवटा स्टेज हुन्छ, सतो, रजो र तमो। त यो धरती स्वर्ग थियो, सतोप्रधान थियो। तब त्यो सतोप्रधान दुनियाँलाई हिन्दूले वैकुण्ठ स्वर्ग भन्थ्यो भने क्रिस्चियनले हेभेन प्याराडाइज भन्थ्यो। त्यही दुनियाँलाई मुस्लिमले जन्नत परिस्तान भन्ने गर्थ्यो। त स्वर्ग क्रिस्चियनको हेभेन प्याराडाइज अलग, मुस्लिमको जन्नत परिस्तान अलग होइन रहेछ। र मरेपछि कोही स्वर्गमा पनि जाने होइन रहेछ। यही दुनियाँ थियो जब हर एक नर नारीमा दिव्यता थियो, त्यो दिव्य मानवलाई नै देवी देवता भनिएको रहेछ। भने अहिले यही धरती नर्क बनिसकेको छ। अब कतिपयलाई लाग्ला यो धरती नर्क कसरी बन्यो? आज घर घरमा झगडा छ, समाजमा एक अर्काको महिमा भन्दा पनि दोषारोपण बढी हुन्छ, कमी कमजोरी र गल्तीलाई मात्रै कोट्याइरहन्छ। आर्थिक अभावको कारणले मनुष्य आत्माहरू सुसाइड गरिरहेका छन्, प्रेममा पनि धोका मिलेपछि सुसाइड गरिरहेको छ।
जुन चिजले सुख दिनुपर्ने हो त्यही चिजले दुःख दिइरहेको छ। आफ्नैले आफ्नैलाई धोका दिइरहेको अवस्था छ। आर्थिक अभावको कारणले गर्दा मनुष्य आत्माहरू घरबार छोडेर भाग्नुपर्ने अवस्था छ। आफ्नै घरमा पनि लुकी लुकी आउनुपर्ने अवस्था बनिसकेको छ। शरीरमा यति धेरै रोग छ कि प्रशस्त धन सम्पत्ति भएर पनि खान मन लागेको चिज खान सक्दैन, जान मन लागेको ठाउँमा जान नसक्ने अवस्था छ। माना आज आत्मा दुःखको बन्धनमा छ। के यो भन्दा पनि अझै ठुलो नर्क चाहिएको छ र? यो भन्दा पनि अझै दुःख चाहिएको छ र? त्यसैले अहिले यही धरती नै नर्क बनिसकेको अवस्था छ। त यस्तो अवस्थामा परमात्मा यो धरामा आएर मनुष्य आत्माहरूलाई यो सन्देश दिइरहनु भएको छ कि मेरो प्यारो बच्चा हो, तिमीहरू यो सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्न लगा आएको थियो। मैले जब तिमीलाई यो दुनियाँमा पठाएको थियो त यही धरती स्वर्ग थियो, अहिले यही धरती नर्क बनेको छ। त नर्क कसरी बन्यो? त मनुष्य आत्माले जब कर्मलाई बिगार्दै गयो, त्यसैले परमात्माले भन्नुभयो तिम्रो आत्मामा अनेक जन्मको पाप कर्मको बोझ छ, जबसम्म तिमीले त्यसबाट उतार्दैनौ तबसम्म तिम्रो आत्माको समस्या जाँदैन। अब हाम्रो आत्मामा पाप कर्मको बोझ छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा, यदि घर परिवारमा सुख शान्ति छ, सम्पन्नता छ भने बुझ्नुपर्छ कि पुण्यको पुँजी छ। तर सम्पन्नता भएर पनि घर परिवारमा मतभेद छ भने बुझ्नुपर्छ कि पुण्यको साथसाथै पाप पनि थुप्रै छ। शरीर निरोगी छ पुण्य कर्मको फल, तर शरीरमा कुनै कुनै न कुनै प्रकारको समस्या छ, रोग छ माना बुझ्नुपर्छ कि कर्मको हिसाब किताब धेरै छ। आर्थिक सम्पन्नता छ पुण्यको फल, तर ऋण तिर्न सकिरहेको छैन, वर्षौं वर्षदेखि चाहेको ठाउँमा जानु सक्दैन, चाहेको चिज किन्न सकिरहेको छैन, आर्थिक अभावको चपेटामा दुःख समस्या झेल्नु परिरहेको छ माना पाप कर्मको हिसाब किताब छ। जस्तो सोच्यो पुगिरहेको छ पुण्य कर्मको फल, तर जे सोचे त्यसको विपरीत हुँदैछ माना कर्मको हिसाब किताब। नचिनेको मान्छेले पनि कहिलेकाहीँ सहयोग गर्छ, त्यो पुण्य कर्मको फल हो। कहिलेकाहीँ आफ्नै भन्नेले पनि धोका दिन्छ, यो कर्मको हिसाब किताब। त्यसो भएको हुनाले परमात्माले मनुष्यलाई पाप कर्मको बोझलाई उतार्ने विधि थाहा छैन। बस हामी के गर्छौँ, धेरै दुःख पाएपछि पहिला यसो टोल सुधारको अध्यक्षलाई भनेर हुन्छ कि हाम्रो वडा अध्यक्षज्यूको पासमा आएर हुन्छ कि होइन, वडा अध्यक्षज्यू कतिजना मान्छेहरू समस्या लिएर आउँछन्, अब त्यहाँबाट पनि भएन भने मान्यज्यूहरूको पासमा है, मान्यज्यू जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ कतिवटा समस्या र फाइल बोकेर आइपुगेका हुन्छन्। त्यहाँबाट पनि भएन अलि माथि गएर हुन्छ कि मन्त्रीहरूलाई भनेर हुन्छ कि कहीँ गरेर पनि भएन भने अनि देवीको मन्दिरमा गएर हुन्छ कि शिवको मन्दिरमा गएर हुन्छ कि व्रत लिएर हुन्छ कि तीर्थ गरेर हुन्छ कि सायद खाली खुट्टा बोलबम बोलबम गर्दै गयो भने भगवानले दिनुहुन्छ कि। मनुष्य आत्मा तडपिरहेको छ तर विधि पाइरहेको छैन। विधि नपाउँदा चारैतिर तडपिँदा तडपिँदा यस्तो हालत भइरहेको छ। कैयौँले त कसैलाई एन्जाइटी, कोही डिप्रेसनमा गइरहेको छ, अनि कैयौँले सुसाइड गरिरहेको अवस्था छ। त्यहाँबाट पनि केही लागेन, भगवानको मन्दिरमा बार बार जाँदा पनि केही भएन भने कतिपयलाई लाग्न सक्छ कि दशा गरेर बिग्रिएको छ। कहीँबाट भएन भने हरिद्वार पुग्ने हो कि काशी बनारसको 80 घाटमा स्नान गर्न जाने हो कि कहाँ गएर पाप पखालिन्छ। म हरिद्वार पनि गएँ, मैले देखेँ धेरैजना डुब्की लगाउँदै हुनुहुन्थ्यो, सबैले पाप पखाल्दै थिए अनि सबैले पखालेको पाप चाहिँ फेरि जर्किनमा भरेर घरमै लिएर आउँछ। अनि त्यही सबैले पाप पखालेको पानीले चाहिँ फेरि घरको शुद्ध पानीमा एक एक बिर्को राख्दै हर हर गङ्गा भनेर स्नान गर्छ। हामीले यो बुझेनौँ कि स्वयं गङ्गा पुत्र, गङ्गाको आठौँ सुपुत्र भीष्म पितामहको त पाप माता गङ्गाले धुनु भएन भने तपाईँ हाम्रो धोला त? यदि पानीको गङ्गाले पाप धोइने भएको भए कसैलाई पनि कारागारमा थुन्नु पर्दैन थियो, पुलिस प्रशासन चाहिँदैन थियो, अदालत चाहिँदैन थियो। तिमीले धेरै पाप गरेर रहेछौ बाबु, ल तिनौ खोलामा 3 चोटि डुबुल्की लगाऊ, तिम्रो तिनौले पुग्दैन, तिमी त त्रिवेणी जानु पर्ला जस्तो छ। तिमीले धेरै पाप गरेर रहेछौ, तिमी त हरिद्वारमै डुब्नुपर्छ, त्यहाँ लगेर तुप्लुक तुप्लुक डुबाएर छोडिदिनुहुन्थ्यो। तिमीले धेरै नै पाप गरेर रहेछौ बाबु, तिमी त 108 पटक, तिमीले त 3 करोड नेपाली जनतालाई लुट्या रहेछौ, तिमीले त 108ले पुग्दैन, 1008 पटक डुब्लिके लाउनुपर्छ। कहिले कुनै गुरु गोसाइलाई गएर पाप धुन गयो, सायद ग्रहदशा काटिन्छ कि? एकचोटि सोच्नुहोस्, जसले हाम्रो ग्रहदशा काट्दैछ उसको ग्रहदशा गएको छ कि छैन? उसको घरमा झगडा छ कि छैन? उसको घरमा आर्थिक सम्पन्नता छ कि छैन? उसको जीवनमा खुसी शान्ति आनन्द छ कि छैन? जसले खुदको ग्रहदशा काट्न सक्दैन उसले के अरूको ग्रहदशा काट्न सक्ला? त्यसैले हाम्रो आत्मामा लागेको चिजलाई कसरी मेटाउन सकिन्छ, बडा गहिरो कुरा छ। यो भ्रमको जिन्दगी नजिउनुहोस्। श्रीमान र श्रीमतीको बीचमा जति नै प्रेम भए पनि श्रीमानलाई टाउको दुख्दा श्रीमतीले लिनु सक्दैन। तातो पानी तताएर दिनु सक्छिन्, मालिस गरिदिनु सक्छिन्, औषधि ल्याएर दिनु सक्छिन्, तर दुखाइ लिनु सक्दैन। प्रेसर निकै बढ्या रहेछ बुढा, अलिकति देऊ नि त मलाई, म लिइदिन्छु भन्न मिल्दैन। आफूले गरेको कर्म आफैले भोग्नु पर्दो रहेछ, यो कुरा स्पष्ट बुझ्नुहोस्। यो नठान्नु कि म त सानै छु, उमेर भएको छैन। जब भूकम्प जान्छ तिमी छिटो भागिहाल, कति वर्षको तिमी? अङ्कल म त 6 वर्षको, मैले बच्चाहरूलाई होइन बुढाबुढीलाई मात्रै च्याप्न आएको भन्दैन। जब बाढी पहिरो र भूकम्प आउँछ बच्चालाई पनि छोड्दैन, किनकि हरेक आत्माले गरेको कर्मको हिसाब किताब भोग्नै पर्दो रहेछ। श्रीमतीले जतिसुकै श्रीमानलाई प्रेम भए पनि यो भन्न सक्दैन, तपाईँको लागि त मैले आफ्नो जन्म दिने बाबुआमालाई छोडेर आएँ, आफ्नो दाजुभाइ दिदीबहिनी साथीहरूलाई छोडेर आएँ, तपाईँको घरमा मैले भाँडा माझेँ, भात पकाएँ, लुगा धोएँ, बच्चाहरूको दिसा पिसाब सफा गरेँ, साह्रै पेट दुख्यो अलिकति लिइदिनुहोस् भन्दा लिनु सक्दैन। मेरो सुगर अलिकति बढाएर रहेछ, थोरै लिइदिनुहोस् न, श्रीमानले लिनेवाला छैन। जीवनको अन्तिम क्षणमा जति नै माया गर्नु छोराछोरी नाति नातिनीलाई, साह्रै भो म त अब जाने भए के गर्ने, मेरो त जीवनभरको कमाइ जिरो हुने भो, मलाई अलिअलि आयु देऊ न। कोही कसैले कसैलाई 3 महिना पनि दिनु सक्दैन, 3 महिना के 3 घन्टा त के 3 सेकेन्ड पनि आयु दिनु सक्दैन। त्यसो हुनाले हरेक आत्माले आफूले गरेको कर्म आफै भोग्नुपर्ने रहेछ। अब बस यति कुरा हो कि परमात्मा आउनु भएको छ भने त्यो पाप कर्मलाई कसरी नाश गर्ने, यो बहुत महत्त्वपूर्ण कुरा हो। धेरैलाई मतलब छैन। धनको कमाइ छ भने मान्छे भाग्छ। यहाँ आज आएर 2 घन्टा प्रवचन सुन्नेलाई 500 रुपियाँ, 1 घन्टा 4 घन्टा सुन्नेलाई 1000 रुपियाँ, 8 घन्टासम्म बस्नेलाई चाहिँ 2-2 हजार दिनेछ भनेको भए यहाँ यति ठुलो चौरमा पनि अटाइँदैन थियो मान्छे। तर पुण्यको पुँजी गर्यो भने सुख आफै आउँछ, सम्पन्नता आफै आउँछ भन्यो भने मान्छेलाई फुर्सद छैन, भ्याउँदिन भन्छ। धन्न यतिजना आउनुभएछ। ले मुक्ति पाउने कसरी? आफ्नो आत्माको, जुन आत्माले आफूभित्रको फोहोरलाई झिक्न सक्छ उसको जीवनमा समस्या कसरी हटेर जान्छ त? कुन चाहिँ त्यो विधि छ? एउटा विधि छ, दुःख पाएर पनि पाप कर्म चुक्ता गर्न पाइँदो रहेछ। गर्दै नगरेको काममा दोष लाएर, राम्रो गरेको नदेख्ने, नराम्रो गर्दा रात दिन टोक्दाखेरि पनि पाप कर्म चुक्ता गर्न पाइँदो रहेछ। शरीरमा रोग लागेर खान नपाएर धन सम्पत्तिले सम्पन्न हुँदा हुँदै पनि पानी निल्न नसकेर पनि पाप कर्म चुक्ता गर्न पाइँदो रहेछ। हिँड्नु नसकेर रात दिन जिउ दुखेर, हातखुट्टा दुखेर, टाउको दुखेर पनि पाप कर्म चुक्ता गर्न पाइन्छ। तर यसरी चुक्ता गर्दा धेरै पीडा हुन्छ, असह्य हुन्छ। पुण्यको पुँजी, पुण्यको पुँजीलाई जम्मा गर्न सक्यो भने पनि पापबाट मुक्त हुन्छ। तर धेरै आत्माले पुण्य कमाउन जान्दैन।
जस्तो मानिलिउँ कुनै व्यक्तिले गल्ती गर्यो, गल्ती उसले गर्यो, त्यो गल्ती हुँदाखेरि त्यहाँ घाटा भइरहेको छ, तर त्यो गल्ती गर्नेलाई मैले तथानाम गाली गरेँ भने के भयो? गल्ती गर्नेले त गल्ती गरेको थियो, उसको त पाप त चढेको थियो, मैले उसलाई गाली, उसलाई पनि पापको बोझ लाग्छ। पाप कमाउनलाई धेरै टाढा जानु पर्दैन, आफ्नै घरमा रात दिन किचकिच गर्यो भने पनि पाप जम्मा हुन्छ। धेरैले यो थाहा हुँदैन, मैले राम्रै भने हो जस्तो लाग्छ, तर मेरो कारणले कसैको मनमा पीडा हुन्छ, कसैको आँखामा आँसु आउँछ भने त्यो जस्तो ठुलो पाप केही पनि हुँदैन। केवल हत्या हिंसा मात्रै पाप होइन, मेरो कारणले कसैको मन बिजी राखेको छ, मेरो कारणले कसैको आँखामा आँसु आउँछ भने त्यो महापाप हो। तर मनुष्यले बुझ्दैन, म ठुलो हुँ, मैले भनेको मान्नुपर्छ, किन टेर्दैनस्? कहिलेकाहीँ के हुन्छ, मैले भनेको कुरा मात्रै मान्नुपर्छ। जीवनलाई फर्केर हेऱ्यो भने म आफैले मैले भनेको कुरा मान्दिनँ। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने मलाई टाइममा खानेकुरा दिएन भने पनि रिसाएर आगो भइरहेको हुन्छ। किन? भ्याएन होला, काम पनि थियो होला, होइन, मैले बेलामा खानुपर्छ भन्ने थाहा छैन भनेर कराइरहेको हुन्छ। त्यहाँनिर पाप जम्मा भइरहेको हुन्छ। सबभन्दा बढी मनुष्यले आफ्नै घरभित्र बढी पाप गर्छ, जसको कारणले गर्दा दुःख दिनेवाला टाढाको आउँदैन, आफ्नै घर परिवारको आउँछ। कहिले सन्तान भएन भनेर पीडा हुन्छ, कहिले सन्तान भयो छोरी छोरी भयो भनेर पीडा हुन्छ। बल्ल बल्ल छोरा जन्म्यो, छोरा बदमास भयो, छोरा बिग्रियो, छोराले हस्पिटलमा छ बदमासी काम गरेर छोरा जेलमा गयो भनेर पनि पीडा हुन्छ। बुढेसकालमा त्यही छोराले घरबाट निकालिदिएर वृद्धाश्रममा पुर्यायो भन्दा मर्ने बेलामा झन् बढी पीडा हुन्छ। किन? किन परिवारभित्र समस्या आउँछ? किनकि आत्माले सबभन्दा बढी पाप कर्म घरभित्र गर्दो रहेछ। त्यसैले हामीले गरेको एक एक कर्म हामीलाई फर्केर आउँछ भन्ने कुराको अनुभव नभएपछि मनुष्य आत्माहरू तडपिने क्रम निरन्तर छ। जति नै पूजापाठ, भजन, कीर्तन, यज्ञ, जप तप आदि गर्दा पनि आज किन दुःख गएको छैन, किन समस्या घटेको छैन? किनकि एकातिरबाट पुण्य गरिरहेको छ, समस्या अलिकति कम भइरहेको छ भने अर्कोतिरबाट पाप फेरि त्यत्तिकै बढाइरहेको छ। को सारलाई सुनिदिने हो भने, बुझिदिने हो भने यहाँ यो धर्म र त्यो धर्मको कुरा कहिले पनि आउँदैन। हामी के गर्छौँ, अरू धर्म, हामी हिन्दू घरमा जन्मियो हिन्दूभन्दा अरू छैन, क्रिस्चियनको घरमा जन्मियो क्राइस्टभन्दा अरू छैन, मुस्लिमको घरमा जन्मियो मुस्लिम मात्रै हो। हिन्दूमा पनि मैले के गरिरहेको छु, गीता पढाएको छु भने गीताभन्दा ठुलो केही छैन, वेद पढ्यो भने वेदभन्दा ठुलो केही छैन। सबैभन्दा ठुलो भुल हो। त्यसो भएको हुनाले यदि सबै धर्मको सार तत्त्वलाई हेऱ्यो भने कुनै पनि चर्चमा जानुहोस्, त्यहाँ लेखिएको हुन्छ गड is light, परमेश्वर ज्योति स्वरूप हुनुहुन्छ। हिन्दूले निराकार ज्योतिर्बिन्दु भन्नु र क्रिस्चियनले परमेश्वर ज्योति स्वरूप भन्नु एउटै हो कि?